Otis.com. Learn anywhere, anytime.
नमस्ते साथीहरू, सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। Otis.com को स्टुडियोबाट म तपाईहरु समक्ष उपस्थित भइरहेको छु र यही क्लासकै सन्दर्भमा हामी आज अलि नयाँ पृथक समसामयिक विषयवस्तुमा जानकारी दिने उद्देश्यले उपस्थित भएका छौँ। र अहिले चाहिँ नयाँ थोरै म दुई तिनटा टपिकहरू समक्ष तपाईहरुलाई छोटो जानकारी, जस्तै हामीले अहिले चाहिँ युएनओको सुरक्षा परिषदमा नयाँ राष्ट्रको प्रवेश भएको छ। युएनओको सुरक्षा परिषदमा नयाँ राष्ट्रको प्रवेश भएको छ 2020 को जनवरी 1 बाट। त्यसको विषयमा थोरै म जानकारी दिन चाहन्छु र तपाईहरुलाई यो सुरक्षा परिषद भन्ने बित्तिकै यसैमा जाउँ। जस्तै सुरक्षा परिषद भनेको संयुक्त राष्ट्रसंघको स्थापना भएपछि संयुक्त राष्ट्रसंघका 6वटा अङ्गहरूको व्यवस्था गरिएको थियो। त्यो 6वटा अङ्गहरू व्यवस्था गरिएको मध्ये अङ्ग नम्बर 2 भन्छौँ यसलाई हामी। अङ्ग नम्बर 2 मा सुरक्षा परिषदको व्यवस्था गरिएको छ। सुरक्षा परिषदको व्यवस्था गरिएको छ। सुरक्षा परिषद भनेको त्यो धारा कति? धारा नम्बर 23 मा, धारा नम्बर 23 देखि सुरक्षा परिषदको व्यवस्था गरिएको छ। यो एक पटक संशोधन भएको अङ्ग पनि हो, एक पटक संशोधन भएको अङ्ग पनि हो। यसलाई चाहिँ तपाईको सुरक्षा परिषद एक पटक, जस्तै संयुक्त राष्ट्रसंघका 4वटा धारा 5 पटक संशोधन भए भनेर भनिन्छ नि हामी, 4वटा धारा 5 पटक संशोधन हुँदा सुरक्षा परिषद पनि एक पटक संशोधन भएको अङ्ग पनि हो, धारा पनि हो। त्यसरी बुझ्नु पर्यो है। अब एउटा कुरा के बुझ्नु पर्यो, एक्जिक्युटिभ पावर प्रयोग गर्ने अङ्ग भनिसके मैले, कार्यकारी अङ्ग एक्जिक्युटिभ पावर प्रयोग गर्ने अङ्ग हो यो। त्यसपछि यसमा सदस्य राष्ट्रको संख्या कति हुन्छ? 15। ध्यान दिएर हेर्नु होला, सदस्य राष्ट्रको संख्या 15 हुन्छ। 15मा हामी 5लाई के भन्छौँ? पर्मानेन्ट भन्छौँ, पर्मानेन्ट स्थायी। 10 के भन्छौँ हामी? अस्थायी भन्छौँ, टेम्पररी हैन। स्थायीको हेर्नु है, 15 सदस्य, 5जना स्थायी, 10जना अस्थायी। स्थायीको म्याद हुँदैन, अस्थायीको म्याद कति वर्ष हुन्छ? 2 वर्ष हुन्छ। अस्थायीको म्याद 2 वर्ष हुन्छ। स्थायीमा भनेको एबिसी चाउचाउलाई फ्राई गरेर खाने भनेर सम्झाउनु पहिला 5वटा। एबिसी चाउचाउलाई फ्राई गरेर खाने भनेको, एबिसी चाउचाउलाई फ्राई गरेर खाने भनेको हेर्नु त, ए भनेको अमेरिका, बी भनेको बेलायत हैन, ब्रिटेन, सी भनेको चीन, एफ भनेको फ्रान्स, आर भनेको रुस, यति राष्ट्रहरू चाहिँ स्थायी राष्ट्र हुन्। स्थायी यिनीहरूसँग कस्तो पावर हुन्छ थाहा छ? भिटो पावर हैन, भिटो पावर हुन्छ यिनीहरूसँग है। भिटो पावर भनेको चाहिँ खास के हो भने नि, भिटो भिटो भन्ने शब्द ल्याटिन भाषाबाट लिएको हो, जसको अर्थ FORBID forbid भन्ने हुन्छ। संयुक्त राष्ट्रसंघको महासभामा अत्याधिक महत्त्वपूर्ण विषयमाथि छलफल हुँदा संयुक्त राष्ट्रसंघका 5वटा स्थायी सदस्य राष्ट्रहरूले दिन पाउने नकारात्मक मत वा निषेधाधिकारलाई नै भिटो भनिन्छ। त्यस्तो भिटो 1956मा इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिक हटाउने निर्णयका लागि बेलायतले पहिलो पटक प्रयोग गरेको थियो भने 1992 को चेकोस्लोभाकियाको लडाईँमा सेना प्रयोग गर्ने विषयमा रसियाले डबल भिटो प्रयोग गरेको तथ्याङ्क भने रहेको छ। र त्यो डबल भिटो भनेको के हो भनेर धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ। डबल भिटो भनेको संयुक्त राष्ट्रसंघको महासभामा दुईटा वेबाट सब्जेक्ट इन्ट्री गर्छन्, एउटा सिम्पल वे, अर्को कम्प्लेक्स वे। सिम्पल वेबाट गएको कुनै पनि विषयलाई 5वटा स्थायी राष्ट्र मध्येको कुनै राष्ट्रले यो विषयमा कम्प्लेक्स वेबाट ल्याएपछि मात्रै डिसिजन हुने भनेर त्यहाँबाट सही नगइकन फर्काइदियो र पछि फेरि त्यो कम्प्लेक्स वेबाट आउँदा समेत त्यो विषयलाई इग्नोर गरेर उसले सही गर्न मानेन या एप्रुभ गर्न मानेन भने त्यसलाई हामी डबल भिटो भन्छौँ। भिटो सबैभन्दा बढी पटक रसियाले प्रयोग गरेको छ। अब तपाईँलाई 343 भन्दा बढी पटक रसियाले प्रयोग गरिसकेको छ र सबैभन्दा कम भिटो चाहिँ तपाईँको चीनले प्रयोग गरेको छ। यो चारवटा कुरा चाहिँ भिटोमा क्लियर हुनु पर्यो। भिटोको क्लियर बुझ्नुभयो?
भिटो भन्ने शब्द ल्याटिन भाषाबाट लिएको, जसको ल्याटिन भाषाबाट जसको अर्थ FORBID forbid भन्ने हुन्छ, प्रतिबन्धात्मक वा निषेधाधिकार भन्ने अर्थ लाग्छ त्यसले। र त्यसपछि 1956 1956मा बेलायतले पहिलो पटक प्रयोग गरेको, 1992मा रसियाले पहिलो पटक डबल भिटो आनेको, बढी पटक चीनले प्रयोग गरेको र सरी बढी पटक रसियाले प्रयोग गरेको र कम चाहिँ चीनले प्रयोग गरेको भनेर भिटोको कुरा क्लियर गरेँ। यो मैले पहिला पाठमा एकदम डिटेल पढाइसकेको हुनाले मैले हजुरलाई यहाँ थोरै मात्रै भने। अब हामी यहाँ आजको मुख्य वस्तुमा, यहाँ विषयवस्तुमा जाउँ। यहाँ 10, यो 10 चाहिँ कहाँबाट आउँछन् पहिला थाहा पाउनु पर्यो। 10 चाहिँ कहाँ आउँछन् भन्दाखेरि एफ्रो एसियाली मुलुकबाट कतिजना आउँछन्? 5 जना। त्यसपछि अर्को के हुन्छ? ल्याटिन अमेरिकाबाट आउँछन्। ल्याटिन अमेरिका मुलुकबाट कतिजना आउँछन् भन्दाखेरि अमेरिकाबाट 2 जना आउँछन् हो। अनि पूर्व युरोपबाट कतिजना आउँछन्? पूर्व युरोपबाट कतिजना आउँछन् भन्दाखेरि 1 जना आउँछन्। त्यसपछि पश्चिम युरोप प्लस अन्यबाट कतिजना आउनुपर्छ? 2 जना आउनुपर्छ। त्यसैले 10 जना हुन्छन्। एउटा कुरा के बुझ्नु पर्यो भने नि, एफ्रो एसिया भनेको एसिया र अफ्रिका भनेको एफ्रो एसियाली मुलुकबाट 5 जना आउँछन्, अनि ल्याटिन अमेरिकी मुलुकबाट 2 जना आउँछन्, पूर्वी युरोपबाट 1 जना आउँछ, पश्चिमी युरोपबाट 2 जना आउँछन्, गरेर 10 जना हुन्छन्। 10 जनाको म्याद कति वर्ष हुन्छ? 2 वर्ष हुन्छ। तर के हुन्छ भने महासभामा प्रत्येक वर्ष निर्वाचन हुने पद्धति छ। संयुक्त राष्ट्रसङ्घ भनेको यस्तो संस्था हो, सार्क जस्तो हरेक डिसिजनहरू सहमतिको मोडलमा संयुक्त राष्ट्रसङ्घमा हुँदैनन्। सार्कमा हरेक डिसिजनहरू सहमतिको मोडलमा हुन्छन्, सहमतीय मोडलमा हुन्छन्। हरेक नियुक्तिहरू इङ्ग्लिस अल्फाबेट, राष्ट्रको इङ्ग्लिस अल्फाबेटका आधारमा हुने गर्छन् भने संयुक्त राष्ट्रसङ्घमा हरेक डिसिजनहरू भोटिङ राइट्सको आधारमा हुने गर्दछ। र यो 2 वर्षका लागि पनि कस्तो हुन्छ भने प्रत्येक वर्ष चुनाव हुन्छ। प्रत्येक वर्ष भनेपछि प्रत्येक वर्ष 5 जना घर 5 जना भित्र, 5 जना घर 5 जना भित्र भन्ने हुन्छ। जस्तै अब अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने, हामीले पहिलो भनेको चाहिँ अब 2019 पहिलो हेर्नु है, 2019 जनवरी 1 मा आएको राष्ट्र, यसको 2 वर्ष कहिले हुन्छ? 2020 को डिसेम्बर हुन्छ। 2020 को डिसेम्बरसम्म बस्छ। हेर्नु है, 2019 जनवरीमा आएको राष्ट्र 2020 को डिसेम्बरसम्म बस्छ। ती राष्ट्र कुन भन्दाखेरि डिआइजी साब भनेर सम्झनु। डिआइजी साब, डिआइजी साब भनेको अब एसबी मात्रै लेख्नु, एसएबी लेख्ने भने साउथ अफ्रिका हुन्छ। मैले यो सूत्र पहिल्यै क्लासमा भनिसकेको छु हजुरलाई। डिआइजी साब होइन, यो पुरानो पुरानो हो, यो डिआइजी साब भनेर सम्झनु पर्यो। डिआइजी साब भनेर यसरी सम्झनु होइन। देख्दा 6वटा राष्ट्र भयो जस्तो देखिन्छ, अहिले फुल फर्म भन्छु म। अर्को अब अस्ति भर्खरै मात्रै आयो डिसिजन, अस्ति मात्रै सार्वजनिक भयो, हिजो मात्रै सार्वजनिक भयो। मैले मेरो पेजमा तपाईँहरूलाई मित्रप्रसाद घिमिरे नामको पेजमा चाहिँ अपडेट गरिसकेको छु। यसमा चाहिँ तपाईँको 2020 जनवरीमा आउने राष्ट्र 2021 को डिसेम्बरमा घर जाने हो, के डिसेम्बरमा घर जाने हो है। अब त्यसपछि 2020 जनवरी यी नयाँ कुरा, यी भनेको तपाईँको जस्तो यो भिटेन्स सूत्र VTENS भिटेन्स, हेर्नु है, भिटेन्स भनेको चाहिँ जस्तो डिआइजी साहब अझ एक वर्ष बस्छन् होइन। डिआइजी साहब भनेको डी भनेको हेर्नु त डोमिनिकन रिपब्लिका, डोमिनिकन रिपब्लिका होइन। आई भनेको इन्डोनेसिया, जी भनेको जर्मनी, जर्मनी होइन, इन्डोनेसिया, जर्मनी, जी भनेको जर्मनी, यस भनेको साउथ अफ्रिका, एसए भनेर सम्झनु, एसए भनेको साउथ अफ्रिका, किन पाँचवटा हुनु पर्यो नि त, साउथ अफ्रिका। बी भनेको चाहिँ बेल्जियम, डोमिनिकन रिपब्लिका, इन्डोनेसिया, त्यसपछि जर्मनी, त्यसपछि साउथ अफ्रिका र त्यसपछि बेल्जियम अझै एक वर्ष बस्छन् यिनीहरू। त्यसपछि 2020 जनवरी, 2020 जनवरीदेखि 2021 डिसेम्बरसम्म भनेको भिटेन्स, भिटेन्स भनेको भी भनेको हजुरले टिप्नु होला भियतनाम, भी भनेको भियतनाम, भियतनाम भयो। अर्को चाहिँ टी भनेको ट्युनिसिया, ट्युनिसिया, टी भनेको ट्युनिसिया, ई भनेको इस्टोनिया, इस्टोनिया, त्यसपछि यन भनेको ट्युनिसिया भयो, एका ट्युनिसिया, इस्टोनिया, त्यसपछि एन भनेको नाइजेरिया, एन भनेको नाइजेरिया, एन भनेको नाइजेरिया, यस भनेको Saint Kitts and Grenada, Saint Kitts and Grenada. तपाईँले उता पढ्नु भएको थियो नि विश्वको भूगोलमा, विश्वको भूगोलमा चाहिँ तपाईँको दबरासु भनेर यसरी यो चाहिँ सेन्ट किट्स एन्ड नेभिज भनेर पढ्नु भएको थियो नि, हो त्यो चाहिँ सेन्ट किट्स एन्ड ग्रिनाडा भनेर यो चाहिँ अहिले 5वटा राष्ट्र आएका छन्। अब यसमा चाहिँ के बुझ्न पर्यो भने सुरक्षा परिषदमा नेपालको उपस्थिति के छ भन्दा नेपाल भनेको हालसम्म 2 पटक उपस्थिति जनाएको छ। कहिले कहिले भन्दाखेरि 1969मा एक पटक र 1988मा एक पटक भनेको 2 पटक नेपाल सुरक्षा परिषदको सदस्य भएको छ। 1969मा आएपछि 1970मा जाने अटोमेटिक थाहा छ, त्यसपछि 1988मा आएपछि 89मा जाने र हालसम्म सबैभन्दा बढी पटक सुरक्षा परिषदमा सबैभन्दा बढी पटक सहभागिता जनाएको राष्ट्र हो जापान। जापानले अहिलेसम्म 11 पटक, जापानले अहिलेसम्म 11 पटक सुरक्षा परिषदको सदस्य राष्ट्रको रूपमा यसले चाहिँ आफ्नो स्थान जमाइरहेको छ। र तपाईले अलिअलि सुन्नु पनि भएको छ, restructure of United Nation Organization भनेर अहिले कुरो आइरहेको छ। त्यो रिस्ट्रक्चर अफ युनाइटेड नेसन हुँदा भनेको के भन्दाखेरि सुरक्षा परिषदमा सुरुमा स्थापना कालमा कति थिए भन्दा यसमा 11 सदस्य थिए, पछि 4 थपेर कति बनाइयो, 15 बनाइयो। त्यसमा अब चाहिँ तपाईँको त्यो अवस्थामा स्थापना कालमा भिटो हान्ने राष्ट्रको सङ्ख्या 5 थियो भने सोही 5वटा राष्ट्रले अबको सन्दर्भमा काम गर्न सक्दैनन्, त्यसैले सङ्ख्या बढाउनु पर्छ भन्ने कुरामा यदि त्यो सङ्ख्या बढाउने स्थिति आयो भने पहिलो आकाङ्क्षी हुनेछ जापान है, पहिलो आकाङ्क्षी जापान, त्यसपछि अर्को हुनेछ जर्मन है। यसमा चाहिँ यो बढी पटक जापान चाहिँ बढी पटक चाहिँ 11 पटक सहभागी भएको छ। ल अब यो चाहिँ मैले सर हजुरलाई एकचोटि यसो एउटा डेमो मात्रै है यसको जानकारी। अब मैले यो भिडियो आजलाई यति गरेँ। तपाईहरुले यही र यस्तै अन्य जानकारीहरू र हाम्रो क्लासलाई चाहिँ तपाईहरुले हेर्न चाहनुहुन्छ भने otis.com login गर्नुहोला र त्यहीँबाट हजुरले आफ्नो अनुसारको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्ते।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।